त्यहाँ हेरिहाल्छु, तपाईँ हात नहलाउनु न।
हेलो भाइ।
ल यो रामधुनी आयौँ हामी होइन। यो रामधुनी नै चाहिँ किन भनेको यो ठाउँलाई रामधुनी भन्नुको कारण चाहिँ के होला?
यो धुनीको अर्थ हुन्छ धुवाँ, धुवाँ हो क्या धुनी भनेको। धुनी बाल्नु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहाँ धुवाँ हुन्छ त्यसलाई धुनी भनिन्छ। यहाँ आगो छ, यो आगो चाहिँ भगवान रामले त्रेता युगमा, सत्य त्रेता द्वापर कली चारवटा युग मान्छ पूर्वीय दर्शन धर्ममा।
आगो।
त्यसमध्ये त्रेता युगमा भगवान रामलाई विश्वामित्र भन्ने ऋषिले लिएर यो माथि विष्णु पादुकामा चाहिँ उनी तपस्या गर्थे।
रामलाई।
त्यहाँ चाहिँ उनलाई राक्षसहरूले दुःख दिए अरे। दुःख दिइसके पछाडि त्यो राक्षस खेद्नको लागि भगवान रामलाई लिएर आए, अयोध्यामा गएर लिएर आए। आउँदाखेरि बाटामा यहाँ बास बसे। बास बसिसकेपछि चाहिँ अब राति भगवान रामले आगो बाले। त्यो बालेको आगो आज पनि यहाँ छँदैछ भन्ने किंवदन्ती छ। यो मन्दिरभित्र आगो छ। अनि यो आगो चाहिँ बालेर आगो रहिराख्दाखेरि त काठमा चाहिँ के अरे दाउरामा बाल्दाखेरि त धुवाँ आउँछ आगो भाँडोमा। त्यही धुवाँलाई राम्रो गरी सुन्ने मिठो भाषामा भन्दा धुनी भनेको हो क्या। धुनीको अर्थ चाहिँ धुवाँ हो।
भनेपछि रामले बालेको आगोको धुवालाई
योलाई चाहिँ मिठो भाषामा रामले बालेको आगो आधारमा रामधुनी भनेको हो।
रामको धुनी, रामधुनी, आगोको धुवालाई रामधुनी। अनि राम चाहिँ को हो त खासमा? रामलाई नै चिन्नु पऱ्यो नि त सुरुमा त।
अब राम भनेको चाहिँ नि यो धार्मिक दृष्टिकोणले हेर्दाखेरि विष्णुका 10 अवतार छन्। मत्स्य, कुर्म, वराह, नृसिंह, वामनश्च, परशुराम, राम रामश्च, बुद्ध कल्की तथैव च भन्छ। त्यसमध्येको भगवान विष्णुको अवतार हो यो। मत्स्य, कुर्म, वराह, नृसिंह, वामनश्च, परशुराम पछाडि आउँछन् राम, होइन?
राम।
बन्चरो काँधमा बोकेर घुम्ने परशुराम देखेको होला। त्योभन्दा माथिल्लो राम, त्योभन्दा माथि कृष्ण, होइन? त्यो राम चाहिँ भगवान राम चाहिँ सत्यताको प्रतीकको रूपमा आउँछन् उनी। यिनी चाहिँ दशरथका छोराको रूपमा हुन्छन्, जन्मिएका हुन् यहाँ।
राजा दशरथ।
राजा दशरथका छोरा राम हुन्। तर राम चाहिँ धर्मका अनुसार चाहिँ सत्यवादी राजा हुन्। भगवानका रूपमा सत्यताका आधारमा पूजा गरिन्छ रामलाई। रामको यो धार्मिक अर्थ भयो, होइन? तर रामको अर्थ चाहिँ त्यो के हो भने राम भनेको चाहिँ सत्य हो क्या। जे साँचो छ नि त्यो चाहिँ राम हो।
त्यसलाई राम भन्यो।
रामलाई सत्यताको प्रतीक, इमानको प्रतीक मानिन्छ राम। इमानवाला, सत्यवालाको प्रतीक चाहिँ राम हो।
त्यही त, अरू जस्तै अरू अरू भगवान भन्दा राम चाहिँ अलिकति त्यो तपाईँको अरू त भगवान भगवानै भइहाले होइन, राम चाहिँ मनुष्य जस्तै मनुष्यको स्वरूपको हो भन्छ नि। भनेको पछिल्लो समयको केही तपाईँको यो जस्तै जनकपुरमा पनि रामले चाहिँ के अरे धनुष हानेको कि के कुरा सुनिन्छ नि त।
धनुष हो।
अनि त्यो चाहिँ यसो बुझ्दाखेरि राम चाहिँ थिए है भन्ने पनि भन्छ नि मान्छेले। अरू भगवान् चाहिँ भगवानै मात्रै भइहाले, तर राम चाहिँ साँच्चैका चाहिँ के अरे अहिले हामी जस्तै मनुष्य नै हुन् अथवा त्यस्तै के भन्थे नि कि के हो?
यो चाहिँ कस्तो हो भन्दाखेरि यो हाम्रो हिन्दू धर्मका ग्रन्थहरू छन् नि, हिन्दू धर्मभन्दा पनि सनातन धर्म ग्रन्थहरू चाहिँ विक्रम सम्वतको 500तिर लेखिएका किताबहरू हुन् यिनीहरू। अब कस्तो भन्दाखेरि समाज त्यति बेला फरक प्रकृतिमा थियो नि त, मान्छेहरू मूर्ख थिए। अनि तिनलाई केबाट गाइड गर्दा चाहिँ मान्छे ठिकठाक ठाउँमा आउँछ भन्दाखेरि चाहिँ धर्मको नाममा भनौँ भने चाहिँ आउँछ भन्ने हिसाबले लेखेको पनि हुनसक्छ यो एउटा, होइन? अब अर्को चाहिँ कस्तो भन्दाखेरि भगवान चाहिँ दशरथका छोराको रूपमा जन्मिएको भन्ने जुन कुरा छ त्यसलाई चाहिँ मानवीकरण गरेको भन्छ क्या, लेखकले मानवीकरण गरेको।
मानवीकरण गरेको भनेको भगवान राम थिए कि थिएनन्, सत्य त्रेता द्वापर कलियुग थियो कि थिएन, एउटा धार्मिक पाटो भयो त्यो, धर्मले व्याख्या गर्छ।
पाटो भयो। अँ,
तर यसको वैज्ञानिक कुरो हेर्ने हो भने चाहिँ एउटा राम भन्ने पात्र सिर्जना गरेर त्यसको सच्चरित्र सद्गुणवाला कुरो गर्दै जाँदा चाहिँ अनि मान्छेलाई यो भगवान्लाई मानवीकरण गरेको, मान्छेको रूपमा ल्याएको क्या।
अँ, हो।
जस्तै कस्तो भने मानवीकरण भने चाहिँ कस्तो हो भन्दाखेरि पृथ्वीले तपस्या गरिन् भनेर कथा भनिन्छ नि, होइन?
अँ, अँ,
पृथ्वी रुइन् भनिन्छ, पृथ्वी रुन्छ नि त, रुँदैन नि त। पृथ्वी रोइन् भनेको चाहिँ पृथ्वीमा बस्ने मान्छे रोए भनेको क्या, त्यसलाई मान्छेको रूपमा ल्याएको, मानवीकरण गरेको।
अँ, अँ,
त्यस कारण यो भगवान रामलाई पनि मानवीकरण गरेर लेखकहरूले लेखिदिएका कारणले उनलाई चाहिँ अपनत्व महसुस गराएर, होइन, यस्तो खालको मान्छे बन्नुपर्छ, राम राज्य बन्नुपर्छ भन्ने खालको कुरा, वास्तविक कुरा चाहिँ यस्तो हो।
अँ,
तर अब धर्ममा चाहिँ अब केलाई नाइ भन्ने केलाई ल भन्ने, होइन, कतिपय कुराहरू भेटिँदै पनि गएका छन्, कतिपय कुराहरू चाहिँ वास्तविक कुराहरूलाई पनि तोडमोड गरेर यो चाहिँ व्याख्याताहरूले गलत तरिकाले व्याख्या गरिँदाखेरि यसरी अस्तित्वहरू, भगवान्का प्रति आस्थाहरू पनि सङ्कटमा परेको छ।
अँ, अँ।
यो चाहिँ धार्मिक पाटोको कुरा हो।
जस्तै दाइको यो त अहिले हामी बोरा क्षेत्रबाट छौँ होइन, यहाँ नजिकै रामधुनी छ, यता आसपासमा यति ठुलो धार्मिक क्षेत्रहरू छन् नि त।
छ।
तर तपाईँ र म आफै नै पनि कुरा गर्दाखेरि यो लगभग लगभग मैले अघि आउँदाखेरि भनेको थिएँ नि तपाईँलाई, लामो समय पछाडि हामी आइयो होइन, तपाईँ र म त बरु कमसेकम आइरहेको छौँ। तर यहीँको मान्छेहरू विभिन्न ठाउँ घुम्न जाँदै गर्दा टाढा टाढाको त्यो त्यस्तो त्यस्तो मठ मन्दिरहरू घुम्न जान्छन् होइन। यो त एकदम त्यो तुलनात्मक रूपमा त हाम्रो नजिकै भएको यति ठुलो ठाउँ हो नि त, जङ्गलको बिचमा छ यस्तो दामी ठाउँ होइन। जस्तै यहाँ मान्छेहरू चाहिँ किन पनि आउनुपर्छ होला यो रामधुनी हेर्नका लागि, रामधुनी बुझ्नका लागि, एउटा चाहिँ धर्मप्रति आस्था राख्ने होइन, त्यो खालका मान्छेहरूले चाहिँ रामधुनी चाहिँ तपाईँ किन आउनुपर्छ, आउनु होला भन्न चाहनुहुन्छ भन्नु त ल, किन आउनु यहाँ?
पहिलो कुरा हाम्रो पूर्वीय दर्शन भनेको आगोसँग सम्बन्धित दर्शन हो। आगो हुन्छ नि, हामी सबै कर्ममा आगोलाई प्राथमिकतामा राख्छौँ।
राख्छु हो।
जस्तै जन्मिँदा पनि हामी आगो बाल्छौँ न्वारन गर्ने बेलामा, होइन? अनि त्यसपछि मृत्यु संस्कारमा पनि हामी आगो बाल्छौँ।
बाल्छ।
षोडश संस्कार भन्छ क्या, 16वटा संस्कार हुन्छ मान्छेको जन्मेदेखि मृत्युसम्म। त्यो सबै संस्कारमा आगो चाहिन्छ।
अँ, अँ,
आगो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ आधारभूत आवश्यकताभित्र परिसक्यो नि त। अब आगो, हामी चाहिँ जङ्गली युगमा छैनौँ अहिले, हामी आगोद्वारा पाकेको पकवानहरू खान्छौँ।
अँ, छैन।
त्यसकारण जङ्गली युगमा भगवानको पालोदेखि नै यो आगोको आविष्कार भएको हो एउटा, होइन, एउटा पक्ष।
अँ, अँ,
र त्यो आगो आजका मितिमा पनि यहाँ छँदैछ। यो उसमा, यो जङ्गलको बिचमा मन्दिर बनाएर राखिएको छ।
अँ, अँ,
यसलाई हामी आगोसँग जोडिएको हुनाले पनि आगोको दर्शन गर्न आउनु पर्यो, अग्निको दर्शन गर्न आउनु पर्यो एक।
अँ,
अर्को कुरा यो आगो चाहिँ कस्तो भने हामी जसले सनातन हिन्दू धर्म मान्छ त्यो मान्ने मान्छेले त संसारमा दुईटा चिज मात्रै प्रत्यक्ष रूपमा हेर्न पाउँछ क्या।
उम्,
एउटा सूर्य उदय भएको देखिन्छ, अर्को त यहाँ प्रत्यक्ष देखिने भगवान् रामले बालेको आगो यहीँ भएपछि त त्यो धर्मावलम्बी आउनु परेन त, यो त डाइरेक्ट देखिन्छ नि त।
उम्, देखिन्छ हो। अँ, अँ, अँ,
तिमी बराह क्षेत्रमा मन्दिरमा गयो भने भगवान् बराहको मूर्ति देखिन्छ, होइन?
मूर्ति देखिन्छ हो, हो,
विष्णु पादुकामा गयो भने विष्णुको पाउ देखिन्छ, दन्तकालीमा गयो भने देवीको त्यहाँ अर्कै दाँत झरेको रूप देखिन्छ, त्यो बनाएर राखिएको छ, होइन, मानव निर्मित छ।
पाउ देखिन्छ। अँ, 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 हो,
तर यो आगो त निर्मित होइन नि त, यो त चाहिँ कस्तो भन्दाखेरि परापूर्वकालदेखि यहीँ छ। त्यस कारण यसको दर्शन गर्न आउनुपर्छ। यदि साक्षात् संसारमा भगवान् हुन्छ र मानिन्छ भने त यहाँ एकचोटि अनिवार्य आउनु पऱ्यो नि त। भगवान् रामले बालेको आगो हो नि त।
अँ, हो,
यदि भगवान् मान्ने, धर्मका प्रति आस्था राख्ने, धर्मलाई विश्वास मान्ने त यहाँ आगो छ।
उम्,
आगो त हाम्रो व्यावहारिक रूपमा पनि, हाम्रो दैनिक जीवनमा पनि आगो महत्त्वपूर्ण छ।
अँ,
आगोको महत्त्व बुझाउनको लागि भगवान् रामले यहाँ आगो बालेको हुनसक्छ, होइन, धार्मिक दृष्टिले हेर्ने हो भने।
अँ, अँ,
साँच्चै भगवान् मान्ने हो भने त यहाँ त आगो छ नि त, प्रत्यक्ष दर्शन गर्न पाइन्छ, त्यस कारण यहाँ आउनुपर्छ।
अँ, त्यही त। त्यही त, अरू अरू प्राय मन्दिरहरूमा, मठ मन्दिरहरूमा होइन त्यो मूर्तिहरू हुन्छ होइन, तर यहाँ त साँच्चै नै है।
साँच्चै आगो छ नि त, यो प्रत्यक्ष हो नि त।
अन्त अँ,
अब जस्तै हामी इलामको श्रीअन्तुमा गयौँ भने सूर्योदय हेर्न पाइन्छ, अहिले यहाँ हाम्रो बरा क्षेत्रको बोराबाँधमा गयो भने सूर्यास्त हेर्न पाइन्छ नि त।
अँ, पाइन्छ। अँ,
तर यहाँ आयो भने प्रत्यक्ष आगो हेर्न पाइयो क्या।
अँ,
नत्र विष्णु भगवान् कहीँ बोल्नुहुन्न, गीतामा के अरे कृष्ण भगवान् पनि कहीँ बोल्नु भएको छैन, शिव पनि बोल्नुहुन्न, देखिँदैन नि त।
अँ, अँ, देखिँदैन।
यहाँ त ठ्याक्कै आगो छ।
अँ,
आगो किनभने यो वस्तु सत्य कुरा हो, यसलाई छुँदा पोल्छ नि त।
अँ, अँ,
यहाँभित्र भएको आगोलाई छुँदा पोल्छ।
उम्,
सूर्य उदाउँछ देखिन्छ, सूर्यास्त हुन्छ देखिन्छ, होइन? त्यो चलिरहेको छ नि त, यो त चलिरहेको हो। यहाँ चाहिँ साजका मुढाहरू ल्याएर यहाँ आगोको रूपमा हाल्ने गरिन्छ र यहाँ आउने दर्शनार्थी जो भक्तजन हुनुहुन्छ उहाँहरूले खरानी टिको लगाइन्छ, त्यसलाई विभूत भनिन्छ, विभूत त्यसरी लाउने चलन छ।
ल विगत ल यो तपाईँहरूमा छेउमा बस्ने पोखरी छ नि, यो पोखरी चाहिँ मैले सुनेअनुसार चाहिँ रामले तिर हानेर कि कसरी पो भएको भन्छ नि, कि के हो?
यो पोखरी चाहिँ अब मलाई लाग्छ यसको धार्मिक महत्त्व घटाउनु नहुने हो। यहाँ एक दिन बसोबास, एक रात बास बस्या हुन् भगवान् राम भनिन्छ। यो पोखरी चाहिँ अब यहाँ विभिन्न काल्पनिक कुराहरू छ क्या, जाँतो सीताले घुमाइन्, खोइ के गरिन्, के उ त्यहाँ तर त्यो त्यति बेला चाहिँ यहाँ जति बेला राम आए मलाई लाग्छ, मैले जानेको नजाने पनि हुनसक्छ, मलाई ठ्याक्कै थाहा नहुनसक्छ, तर त्यति बेला राम भगवान्को बिहे भएको थिएन, किनभने सानैमा लिएर आएको हो नि त यहाँ, होइन?
हो त्यहाँ छ त्यो जानेको। ए अँ, अँ,
र बिहे भएको थिएन भनेपछि बिहे नहुँदाखेरि कसरी जाँतो घुमाइन् त, होइन?
उम्,
यो पोखरी त्यति बेला थियो जस्तो मलाई लाग्दैन, होइन?
अँ,
तिर हानेको के हानेको जो पछि बनाएको कथा हो कि जस्तो लाग्छ। हुन चाहिँ हुन पनि सक्छ, ठ्याक्कै एकुरेट मलाई जानकारी छैन, तर मेरो बुझाइमा चाहिँ एक दिन बसेर भगवान् रामले बालेको आगो चाहिँ यहाँ छ, बाँकी बढ्ता चाहिँ मानव निर्मित हो जस्तो लाग्छ।
अँ। दाइ अब एउटा कुरा क्या तपाईँलाई होइन, अब हामीले ठ्याक्कै सबै कुरा गर्दाखेरि राम भगवानबाट सिक्ने चाहिँ के त?
हामीले सिक्ने राम भगवान्बाट पाउने भनेको चाहिँ आदर्शवान हुनु पर्यो, नैतिकवान हुनु पर्यो, सच्चरित्रवान हुनु पर्यो, होइन?
अँ, अँ,
चरित्रवान, सच्चरित्रवान, आदर्शवान, आदर्शको पुञ्ज मानिन्छ भगवान् रामलाई, होइन?
रामलाई अँ,
मर्यादा पुरुषोत्तम भनिन्छ, मर्यादामा रहनु पर्यो क्या।
हो,
अब भाइको मर्यादा, बालुभाइको मर्यादा के हो, मेरो मर्यादा के हो, सत्कर्म के हो। भगवान् रामबाट सिक्ने भनेको सत्कर्म हो।
अँ, अँ, अँ,
साँचो कर्म गर, झुटो कर्म नगर। यो चाहिँ कस्तो भन्दाखेरि जति पनि धर्म ग्रन्थहरू छन् यिनीहरूले सत्कर्म गर्न सिकाइरहेका छन्, चाहे त्यो भगवान्का नाममा होस्, चाहे त्यो चाहिँ देवीका नाम हुन्छ नि, विभिन्न किसिमको रूपमा सत्कर्म गर्न सिकाएको छ।
अँ, अँ,
भगवान् रामबाट सिक्ने भनेको हामीले मर्यादा हो, होइन?
मर्यादा, अँ, आफ्नो मर्यादामा रहनु भन्छ नि।
यो चाहिँ अलिकति कस्तो रहनु हो, आफ्नो मर्यादामा, आफ्नो चाहिँ सत्यतामा रहनुपर्छ, सत्य कुरामा अडिग हुनुपर्छ भन्ने कुरा चाहिँ भगवान् रामको जीवनीबाट सिक्न सकिन्छ।
अँ, अँ,
जस्तै कस्तो भने अहिले रमाजान चलिरहेछ, होइन?
रमाजना, अँ,
यहाँ चाहिँ हिन्दू धर्मावलम्बी र मुस्लिम धर्मावलम्बीको बिचमा सहसम्बन्ध भेटिन्छ क्या।
अँ, कसरी?
जस्तै रमाजान भनेको, रमजान पर्व भनेको मुसलमानले मान्नुहुन्छ, मुस्लिम धर्मावलम्बीहरूले।
अँ, अँ,
यो रमजानमा चाहिँ उहाँहरू बिहान नगरौँ, सूर्योदय हुन पूर्व उहाँहरू खाना खानुहुन्छ, अनि पानी पनि खान्न सूर्य हुन्छ, सूर्यास्त भएपछि मात्रै खानुहुन्छ।
अँ, अँ, अँ,
त्यो चाहिँ भगवान् रामबाट सिकेको मर्यादा हो भनिन्छ एक। त्यो चाहिँ उहाँहरू त्यहाँबाट प्रेरित हुनुहुन्छ।
अँ,
जो हिन्दू धर्मावलम्बी, जसलाई सनातन धर्मावलम्बी हुनुहुन्छ, उहाँहरू पनि अल्लाहबाट प्रेरित हुनुहुन्छ। अल्लाहको अर्थ हुन्छ उज्यालो।
उज्यालो,
हामी दीपावली मान्छौँ नि, दीपावली उज्यालो बनाउँछौँ, त्यो चाहिँ अल्लाहबाट सिकेको भनिन्छ।
अँ,
यस्तो किसिमको सहसम्बन्ध पनि भेटिन्छ।
ए,
त्यसकारण मर्यादा भगवान् रामबाट सिक्ने मर्यादा हो।
अँ, ल नमस्कार।
ल नमस्कार, नमस्कार भाइ।